नमस्कार, वडापालिकामा स्वागत छ। अब सुरु गरौँ आजको देशभरका राजनैतिक प्रसङ्गहरू। गृहमन्त्री रमेश लेखकका कारण नैतिक सङ्कटमा परेका सत्तारूढ दलहरू उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने प्रक्रियाबाट पछि हटेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि संसदीय या न्यायिक छानबिन गर्नुपर्ने मागसहित गत 13 जेठदेखि रासपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा अवरोध गर्दै आएका छन्। भिजिट भिसाका नाममा हुने मानव तस्करीमा संलग्न भनिएको गृहमन्त्रीमाथि कुनै कारवाही नगर्ने तर त्यस्तै अभियोग लागेकी उपसभामुखलाई पदमुक्त गर्न हस्ताक्षर सङ्कलन गर्दा नैतिक सङ्कट आउने आवाज उठेपछि सरकारमा सहभागी दल पछि हटेका हुन्। उपसभामुख राणा विदेशमा छिन्। उनी अझै केही दिन नेपाल नफर्कने बताइएको छ। उनी नेपाल फर्किएपछि स्वाभाविक रूपमा राजीनामा दिएर नेपाली काङ्ग्रेसको कुनै एक महिला सांसदलाई उपसभामुख बनाउने सत्तारूढ दलहरूको भित्री तयारी भने अहिले पनि जारी छ। जनता समाजवादी पार्टीको अध्यक्ष उपेन्द्र यादवलाई पक्राउ गर्न परिचालन भएको प्रहरी टोली अन्तिम समयमा पछि हटेको छ। 19 वर्ष अघि गौरमा भएको नरसंहारमा दोषी आरोपीहरूमाथि पुनः अनुसन्धान थाल्न सर्वोच्च अदालतले बाध्यकारी आदेश दिए लगत्तै पक्राउका लागि प्रहरी परिचालनको तयारी थियो। गृह मन्त्रालयले रौतहट प्रहरीलाई सो घटनामा मुख्य संलग्नता भनिएको जसपा अध्यक्ष यादवलाई पक्राउ गरी अनुसन्धान थाल्न निर्देशन दिए पनि अदालतले आदेशको लिखित प्रति उपलब्ध नगराएका कारण प्रहरी संयन्त्रपछि हटेको हो। अदालतले लिखित आदेश दिएपछि सो आदेशलाई आधार बनाएर मात्र यादव लगायतलाई पक्राउ गरेर अनुसन्धान थाल्ने प्रहरीको तयारी छ। माइतीघर मण्डलामा अदालतको आदेश विरुद्ध प्रदर्शन गर्ने जनता समाजवादी पार्टी जसपा नेपालको 20 जना भन्दा बढी कार्यकर्ता पक्राउ परेका छन्। गौर नरसंहार सम्बन्धमा अनुसन्धान अघि बढाउने सर्वोच्चको परमादेश विरुद्ध असन्तुष्टि जनाउँदै उनीहरूले आन्दोलन गरिरहेका छन्। पक्राउ पर्नेमा जसपा नेपालका प्रवक्ता एवं मध्य प्रदेश सदस्य र जसपा नेपालका कार्यकारिणी समिति सदस्य मनिष कुमार सुमन, किरण शाह र लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य अम्बिका काफुले लगायत छन्। प्रहरीसँगको झडपमा मनिष कुमार सुमन, दिनेश यादव, बिन्देश्वर यादव बिक्की, ललन यादव र मनिष यादव लगायत घाइते भएका छन्। साउन महिनामा मात्र विदेश जानका लागि 68,000 भन्दा बढी नेपालीले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागले चालु आर्थिक वर्षको पहिलो महिनामा 68,110 जनालाई श्रम स्वीकृति प्रदान गरेको जनाइएको छ। विभागको तथ्याङ्क अनुसार व्यक्तिगत तौरबाट 8,547 पुरुष र 3,225 जना महिला गरी कुल 11,772 जनाले श्रम स्वीकृति लिएका छन्। मेनपावर मार्फत 20,130 जना पुरुष र 2,700 महिला गरी 31,830 जनाले श्रम स्वीकृति लिएको विभागले जनाएको छ। पुनः श्रम स्वीकृति मार्फत 20,547 पुरुष र 3,097 महिला गरी कुल 23,644 जनाले तथा जितुजी मार्फत 724 पुरुष र 140 महिला गरी कुल 864 जनाले श्रम स्वीकृति लिएका छन्। एआईले दुईवटा नयाँ एन्टिबायोटिक औषधि विकास गरेको छ। एआईले विकास गरेको यो औषधिले रोग प्रतिरोधी क्षमता विकसित गरिसकेको गोनोरिया र एमआरआईसी सुपरबगलाई समाप्त गरिदिने दावी गरेको छ। शोधकर्ताहरूका अनुसार यी औषधि प्रयोगशाला र जनावरमा परीक्षण गरिसकिएको छ। परीक्षणले सुपरबगहरू मार्न सफल भएको देखिएको छ। यसमा काम गरिरहेको म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी टोलीको भनाइ अनुसार एआईले एन्टिबायोटिकको खोजीमा दोस्रो सुनौलो युग सुरु गर्न सक्छ। विशेषज्ञहरूका अनुसार एन्टिबायोटिकको अत्याधिक प्रयोगले ब्याक्टेरियाहरूलाई औषधिको प्रभावबाट जोगिन आफूलाई परिवर्तन गर्न सहयोग गरेको छ।
पछिल्लो केही दशकदेखि नयाँ एन्टिबायोटिकको अभाव हुँदै आएको छ।